फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। सयौं फुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
आर्थिक विकासतर्फ बाँझो जग्गालाई उपयोग गरी कृषि कर्म गर्ने कृषक समूहलाई, कृषक र कृषक समूहलाई साना सिँचाइ, प्लास्टिक पोखरी, थुप्रा सिँचाइ र कृषि यान्त्रिकरणमा विशेष अनुदानको व्यवस्था गरिनेछ। कृषि विकास शाखामा माटो तथा मल परीक्षण प्रयोगशाला सेवा सञ्चालनमा ल्याउने र सबै वडामा माटो परीक्षण गरी सुहाउँदो बाली लगाउन किसानलाई सल्लाह प्रदान गर्नुका साथै कृषि उत्पादनका अवसरको सम्बन्धमा विशेष गरी फलफुलमा स्थलगत अध्ययन अनुसन्धान गरिनेछ। कृषकलाई व्यवसायमुखी बनाउन कृषि नमुना गाउँ निर्माण कार्यक्रम, एक घर एक बारी सरकारी कार्यक्रम, व्यावसायिक च्याउ खेती प्रवर्धन कार्यक्रमलाई निरन्तरता र व्यावसायिक मौरी पालन जस्ता कार्यक्रमलाई विशेष जोड दिइनेछ। कृषकलाई प्रोत्साहन गर्न बिउ बिजन र बाली संरक्षण जस्ता वितरणमुखी कार्यक्रम अनुदानमा उपलब्ध गराउनका साथै आवश्यकताका आधारमा स्थलगत तालिम प्रदान गरिनेछ। जलवायु मैत्री कृषि प्रविधिको अभ्यास गर्न विभिन्न सङ्घ संस्थासँगको साझेदारीमा सुनौला हजार दिनका आमाहरूका लागि पोषण पाठशाला सञ्चालन गरिनेछ। कृषि उपजको उत्पादन तथा उत्पादकत्व सर्वेक्षणका लागि किसान सूचीकरण कार्यक्रमलाई निरन्तरता दिई कृषि तथ्याङ्क अद्यावधिक गरिनेछ। नगरपालिकामा निर्माण भएको कोल्ड च्याम्बरलाई आगामी आर्थिक वर्षमा सञ्चालनमा ल्याइनेछ। नगरसभाका सदस्यज्यूहरू, सबै वडाहरूमा आवश्यक औषधि तथा प्राविधिक व्यवस्था गरी पशु रोग निदान कार्यलाई प्रभावकारी बनाई सेवा प्रवाह गर्न पशु सेवा शाखामा आधारभूत प्रयोगशाला पूर्ण रूपमा सञ्चालनमा ल्याइनेछ। यस नगरपालिकाको बाख्रा पालनको सम्भावना भएका वडाहरूमा माग र आवश्यकताका आधारमा बाख्रा पकेट कार्यक्रम विस्तार गरिनेछ। व्यावसायिक पशुपालक कृषकहरूको व्यावसायिक जोखिम न्यूनीकरण गर्न पशुपक्षी बीमा कार्यक्रममा सहजीकरण गरिनेछ। आनुवंशिक स्रोत संरक्षण अन्तर्गत रैथाने कुखुरा प्रवर्धन कार्यक्रम लागत साझेदारीमा सञ्चालन गरिनेछ। व्यावसायिक कृषकहरूलाई कृषि ऋण उपलब्ध गर्ने प्रक्रियामा सहजीकरण तथा ब्याज भुक्तानीमा अनुदानका लागि आवश्यक पहल गरिनेछ। सुनौला हजार दिनका महिला तथा बालबालिकाको पोषण सुधारका लागि रैथाने कुखुरा पालन सम्बन्धी तालिम दिई चल्ला वितरण गरिनेछ। खोरेत रोग रोकथाम तथा नियन्त्रणका लागि खोप कार्यक्रम सञ्चालनमा ल्याइनेछ। वार्ड नम्बर 6 र 7 बाट दुग्ध सङ्कलन गरी बिनाईसम्म बजारीकरणको लागि आवश्यक व्यवस्थापन गरिनेछ। सभाका सदस्यहरू, नगरपालिकाभित्र रहेका पर्यटकीय क्षेत्रहरू तुर्मन, लेस्टीकोट, डेलीकाँडा, चिलखर र डाँडा खण्डाडा जस्ता ठाउँहरूमा आन्तरिक पर्यटन प्रवर्धनका लागि प्रचार प्रसार गर्दै सडकको पहुँच विस्तारका लागि आवश्यक पहल गरिनेछ। धार्मिक पर्यटन प्रवर्धनका लागि कुइकेलीमाई, जालदेवी, दुर्गादेवी, मस्कामाण्डौ, बाल्यमाण्डौ, नैनन देवता, बङ्गाली माडो जस्ता ऐतिहासिक ठाउँका पर्वहरूलाई व्यवस्थित बनाउन आवश्यक पहल गरिनेछ। पञ्चदेवल विहार र कनिका देवल ऐतिहासिक पुरातात्विक समुदायहरूको संरक्षणका लागि पुरातत्व विभागसँगको समन्वयमा आवश्यक कार्य गरिनेछ। रारा जाने पर्यटकहरूलाई पञ्चदेवल हुँदै रामरसनसम्म पुर्याउन रामरसन पर्यटन क्षेत्र विकास समितिसँग सहकार्य गरी बेलखेत प्रवेशद्वार आसपासमा वाल पेन्टिङ र होर्डिङ बोर्ड राखी पर्यटन क्षेत्रको प्रचार प्रसार गरिनेछ। नगरसभाका सदस्यज्यूहरू, श्रम बजारको माग, उपलब्ध स्रोत र जनशक्ति रोजगारमा सम्भावनाको अध्ययन गरी 6 महिनाभित्र नगर रोजगार रणनीति निर्माण गरिनेछ। रोजगार सेवा केन्द्रमा सूचीकृत बेरोजगार व्यक्तिहरूलाई राष्ट्रिय रोजगार प्रबन्धन कार्यक्रम अन्तर्गत श्रम प्रदान आयोजना मार्फत न्यूनतम रोजगारी सुनिश्चित गरिनेछ। रोजगार सेवा केन्द्रबाट एकीकृत श्रम तथा रोजगार सेवा उपलब्ध गराइनेछ। रोजगारीका अवसर तथा सम्भावनाहरूको पहिचान गर्न रोजगार संवाद मञ्चलाई प्रभावकारी रूपमा सञ्चालन गरिनेछ। श्रमको सम्मान राष्ट्रको कार्यक्रमलाई समुदाय स्तरसम्म निरन्तरता दिइनेछ। सुरक्षित आप्रवासन कार्यक्रम मार्फत सुरक्षित वैदेशिक रोजगारीका क्रियाकलापहरू सञ्चालन गरिनेछ। वैदेशिक रोजगारीबाट फर्केका व्यक्तिहरूको उद्यमशीलता विकासमा जोड दिइनेछ। सदस्यहरू, दिगो रोजगारी सिर्जना तथा उद्यमशीलता प्रवर्धनलाई उच्च प्राथमिकतामा राखी मिसन रोजगारी, दिगो रोजगारी र उद्यमशीलता प्रवर्धन अभियान सञ्चालन गरिनेछ। सम्भाव्य उत्पादनको उत्पादकत्व र बजार प्रतिस्पर्धालाई वृद्धि गर्नका लागि लघु उद्यमी महिला समूहलाई प्रविधि हस्तान्तरण कार्यक्रम सञ्चालन गरिनेछ। उद्यमशीलता विकासलाई स्थानीय रोजगारी सिर्जनाको आधार मान्दै स्थानीय स्रोत, सिप र सन्दर्भ अनुकूल लघु तथा घरेलु उद्योग, स्टार्टअप र नवप्रवर्तनशील उद्यमलाई प्रवर्धन गर्ने नीति तथा संरचना विकास गरिनेछ। नागरिकलाई उद्यमी बनाउन र अवसरसँग जोड्नका लागि व्यवसायको प्रवर्धन र उद्यमहरूको द्रुतीकरण मार्फत नवप्रवर्धन, वित्त र प्रविधिमा बजार पहुँच विस्तार, आम्दानीमा वृद्धि जस्ता विभिन्न कार्यक्रमहरू सञ्चालन गरिनेछ। सिप विकास र तालिम पछिको अवसर रोजगारदाता तथा तालिम प्रदायक संस्थाहरूसँग, सङ्घ र प्रदेश सरकारसँग, विकास साझेदारहरूसँग समन्वय र सहकार्य गरिनेछ। स्थानीय स्रोत र सम्भावनामा आधारित लघु, साना र मझौला उद्यमको प्रवर्धन गर्दै बेरोजगार युवालाई सिपमूलक तालिम तथा उद्यम सञ्चालनमा सहुलियत प्रदान गरिनेछ। दलित, महिला, जनजाति तथा विभिन्न वर्गलाई उद्यमशीलता विकासमा प्राथमिकता दिँदै नवप्रवर्तन र हरित उद्यम प्रवर्धनमा जोड दिइनेछ। निजी क्षेत्र सहभागी समुदायको साझेदारीमा उद्यम विकास गरिनेछ। वार्ड नम्बर 4 मा रहेको दुना टपरी उद्योगलाई स्तरोन्नति गरिनेछ। अवैध रूपमा उत्पादन, बिक्री वितरण भइरहेको मदिरालाई निरुत्साहित गर्दै कानुनको दायरामा समेट्ने गरी लोकल मदिरा ब्रान्डिङको कार्य अगाडि बढाइनेछ। यसका लागि स्थानीय स्तरमा उत्पादन हुने धान, कोदो, मकै जस्ता खाद्यान्न बालीको उत्पादन अभिवृद्धिको नीति अवलम्बन गर्दै गुणस्तरयुक्त मदिराको उत्पादन, बिक्री वितरण, निकासी र पैठारीको प्रबन्ध गरिनेछ। नगरसभाका सदस्यहरू, सामाजिक विकासतर्फ शिक्षामा गुणस्तर सुधार हाम्रो प्रतिबद्धता अभियान कार्यक्रम सञ्चालनका साथै शैक्षिक सत्र 2082लाई शैक्षिक सुधार वर्षको रूपमा लिई नगरपालिकाको समग्र शैक्षिक सुधार र सामुदायिक विद्यालयहरूको शैक्षिक गुणस्तर अभिवृद्धिका लागि विभिन्न कार्यक्रमहरू सञ्चालन गरिनेछ। नगरपालिकाको शिक्षा नीति, युवा नीति, खेलकुद नीति, वडा शिक्षा योजना, नगर शिक्षा योजना, परीक्षा सञ्चालन निर्देशिका लगायतका आवश्यक शिक्षा सम्बन्धी नीतिहरू तयार गरी लागू गरिनेछ। न्यूनतम शैक्षिक र भौतिक पूर्वाधार नभएका विद्यालयहरूलाई मर्मत गर्ने नीति लिइनेछ। कक्षा 5, 8 र 11 को परीक्षालाई व्यवस्थित ढङ्गले सञ्चालन गर्न परीक्षा सञ्चालन निर्देशिका अध्यावधिक गरी लागू गरिनेछ। विद्यालयको इमेज लगायत अन्य प्रशासनिक कामहरू छिटो र छरितो बनाउन कम्प्युटर प्रिन्टर नभएका विद्यालयहरूलाई आवश्यक व्यवस्था मिलाइनेछ। नलेज इकोनोमीको आधारशिलाको रूपमा रहेको फाउन्डेसन एजुकेसन प्रवर्धन एवं सामुदायिक विद्यालयको स्तर उन्नतिका लागि प्रारम्भिक बाल शिक्षा विकास र शिक्षाको जग भएकाले सामुदायिक विद्यालयहरूमा कक्षा 1 भन्दा अगाडिको बाल कक्षा, स्त्री कक्षाहरूमा प्रारम्भिक बाल विकास पाठ्यक्रम 2077 बमोजिम निर्मित नेपाल सरकारबाट स्वीकृत प्राप्त स्तरीय दृश्य सहितको सामग्री यसै शैक्षिक चरणबाट प्रयोगमा ल्याउन आवश्यक व्यवस्था मिलाइनेछ। नमुना विद्यालय छनौटको कार्यविधि तयार गरी कुनै एक माध्यमिक विद्यालयलाई नमुना विद्यालयको रूपमा विकास गरिनेछ। कक्षा 1 देखि 3 सम्मको स्थानीय विषयको पाठ्यपुस्तक छपाई गरिनेछ र कक्षा 4 देखि 8 सम्मको पाठ्यपुस्तकको मस्यौदा तयार गरिनेछ। 65% सिकाइ उपलब्धि हासिल गर्ने विद्यालयलाई मापदण्ड बनाई प्रोत्साहन स्वरूप एकमुष्ट रु 1 लाख अनुदान उपलब्ध गराइनेछ। विद्यालय कक्षा छोड्ने र दोहोऱ्याउने विद्यार्थीको पहिचान गरी विशेष अतिरिक्त सुधारात्मक कक्षा सञ्चालन गरिनेछ। प्रत्येक विद्यालयमा आवश्यकता र प्राथमिकताका आधारमा न्यूनतम सक्षमताको अवस्था, कक्षा कोठा, स्वच्छ पिउने पानी, शौचालय, पुस्तकालय, फर्निचर, प्रयोगशाला, सूचना प्रविधि जस्ता कार्यहरूको अवस्थालाई स्रोत र साधनको उपलब्ध स्रोत र साधनको व्यवस्था गरिनेछ। पञ्चदेवल क्याम्पसलाई स्नातक र पञ्चदेवल क्याम्पस पञ्चदेवल विनायक नगरपालिकाबाट अछाम बहुमुखी क्याम्पसमा स्नातकोत्तर अध्ययन गर्ने महिलाहरूलाई उच्च शिक्षा पहुँचमा ल्याउन छोरी बुहारी छात्रवृत्ति कार्यक्रम सञ्चालनमा ल्याइनेछ। विद्यालयहरूको शैक्षिक गुणस्तर अभिवृद्धिका लागि नगरपालिकाले तयार गरेको शैक्षिक नीतिपत्र पूर्ण रूपमा कार्यान्वयन गरिनेछ। सामुदायिक सिकाइ केन्द्रलाई उद्देश्य अनुरूपको कार्य सञ्चालन गर्न परिचालन गरिनेछ। सञ्चालनमा नभएका सामुदायिक सिकाइ केन्द्रलाई स्थानान्तरण गरिनेछ। पालिका स्तरीय खेलकुद साथै आवश्यकताको आधारमा बर्थिङ सेन्टर थप गरिनेछ। सुनौला 1000 दिनका महिला र बालबालिकाको स्वास्थ्यलाई ध्यानमा राखी पोषण कार्यक्रमलाई प्रभावकारी बनाइनुका साथै स्वास्थ्य संस्थाहरूलाई पोषण मैत्री स्वास्थ्य संस्था बनाउने कार्यलाई जोड दिइनेछ। सबै स्वास्थ्य संस्थाहरूबाट दिइने सेवालाई डिजिटलाइजेसन गर्नका लागि विद्युतीय स्वास्थ्य सूचना व्यवस्थापन प्रणाली EHMIS लागू गरिनुका साथै स्वास्थ्य सेवा गुणस्तरीय बनाउन स्वास्थ्य कर्मीहरूको क्षमता अभिवृद्धि गरिनेछ। पञ्चदेवल विनायक नगरपालिकालाई हेल्दी सिटी निर्माण गर्न आवश्यक नीति मापदण्ड तयार गरी क्रियाकलापहरू सञ्चालन गरिनेछ। महिलाहरूमा हुने पाठेघरको मुखको क्यान्सर, स्तन क्यान्सर, आँखा खस्ने समस्याको स्क्रिनिङ, रोगको स्क्रिनिङ गर्नुका साथै आँखा, नाक, कान, घाँटी, मुख र दन्त सम्बन्धी शिविर सञ्चालन गरी उपचारको प्रबन्ध मिलाइनेछ। नागरिकहरूमा नसर्ने रोगको प्रकोप बढ्दै गइरहेको अवस्थालाई नियन्त्रण तथा रोकथामका लागि जनचेतनामूलक कार्यक्रम सञ्चालन गरी उपचारको प्रबन्ध मिलाइनुका साथै फाल्गुन महिनालाई स्क्रिनिङ महिनाका रूपमा मनाइनेछ। प्रसुति तथा सुरक्षित गर्भपतन जटिलता भएका महिलाहरूलाई निःशुल्क एम्बुलेन्स सेवालाई निरन्तरता दिइनेछ। यसका साथै नवजात शिशु मृत्युदर घटाउन मातृ तथा नवजात शिशु स्याहार र उपचार सेवामा विशेष प्राथमिकता दिइनेछ। ल्याब सेवालाई व्यवस्थित तथा गुणस्तरीय बनाउन आवश्यक सामग्री व्यवस्थापन गरिनेछ। आँखा उपचार केन्द्रलाई थप व्यवस्थित र गुणस्तरीय बनाइनेछ। साथै सबै वडाहरूमा आँखाको परीक्षण गरी मोतीबिन्दु, आँखामा मासु लागेको लगायत समस्याको निःशुल्क शल्यक्रिया शिविर सञ्चालन गरिनेछ। औषधि सेवा प्रवाहको गुणस्तर व्यवस्थापन सरसफाई समेतका आधारमा स्वास्थ्य संस्थाको वार्षिक मूल्याङ्कन गरी प्रोत्साहन गरिनेछ। योग शिक्षाका लागि प्रशिक्षकको व्यवस्था गरी समुदाय स्तरमा र विद्यालयहरूमा एक एकजना शिक्षकलाई योग सम्बन्धी तालिम प्रदान गरी योग कक्षाहरू सञ्चालन गरिनेछ। नगरसभाका सदस्यहरू, बहुद्देश्यीय पोषण योजना कार्यक्रमलाई थप व्यवस्थित गरी सञ्चालन गर्ने र पोषण प्रबन्धन कार्यक्रम मार्फत सुनौला हजार दिनका महिला तथा बालबालिका र किशोरहरूको पोषणको अवस्था थप सुधार गर्दै लगिनेछ। आमा समूहका बैठकको खाता व्यवस्थापनलाई आवश्यक बजेटको व्यवस्था गरिनेछ। पोषण मैत्री स्थानीय शासन अवलम्बन गर्नका लागि विशेष जोड दिई पोषण कार्यक्रमलाई सबै क्षेत्रमा जोड्दै मूल प्रवाहीकरण गरिनेछ। शुद्ध खानेपानी सरसफाइको अभियानलाई विशेष महत्त्वका साथ सञ्चालन गरी नागरिकको स्वास्थ्य तथा पोषण अवस्थालाई सुधार गर्दै लगिनेछ। एक घर एक कलशबारीको अभियान मार्फत हरेक सुनौला हजार दिनका आमाहरूमा घर परिवारमा अनिवार्य कलशबारी निर्माण गर्ने र वार्षिक रूपमा हरेक घर परिवारमा एक फलफुलको बिरुवा अनिवार्य रूपमा कार्य समेतलाई कार्य मार्फत पोषण तथा फल खानपान सुधार गर्दै लगिनेछ। नगरपालिका नगरसभाका सदस्यहरू, नगरपालिका, हेल्पिटास र अन्य दाती निकायहरूको साझेदारीमा आगामी आर्थिक वर्ष 2082-83मा थप 1000 घरधुरीमा बहुपयोगी खानेपानी निर्माण कार्यलाई अगाडि बढाइनुका साथै खानेपानी आयोजनाहरूको दिगोपना, खानेपानी तथा सरसफाइका स्थापना र सम्पर्क व्याप्तिको व्यवस्थाका साथै नगरभित्रै पानी परीक्षण प्रयोगशाला स्थापना गरी गुणस्तर परीक्षणको व्यवस्था मिलाइनेछ। युएसएडको साझेदारीमा सञ्चालित अधुरा सक्रिय बनाई बालमैत्री स्थानीय शासनलाई अवलम्बन गर्ने नीति ल्याइनेछ। साथै वार्ड नम्बर 2 लाई आर्थिक वर्ष 2082-83 भित्र बालमैत्री वडा घोषणा गरिन्छ भने अन्य वडाहरूलाई समेत क्रमशः बालमैत्री बनाउँदै लगिनेछ। ज्येष्ठ नागरिकहरूको स्वास्थ्य सुधारका लागि ज्येष्ठ नागरिकहरूको घर दैलोमै स्वास्थ्यको आधारभूत परीक्षण गरी औषधि वितरण गर्ने व्यवस्था गरिनेछ। साथै ज्येष्ठ नागरिक मिलन केन्द्रमा नियमित सहभागी हुने ज्येष्ठ नागरिकहरूलाई जीवा खाजा खाने व्यवस्थालाई निरन्तरता दिइनेछ। अपाङ्गसँग उपक्रम कार्यक्रम सञ्चालन गरी सबै प्रकारका अपाङ्गता भएका व्यक्तिलाई माग आवश्यकताका आधारमा सहायक सामग्रीहरू उपलब्ध गराउनका साथै बुवा र घर बाहिरका अपाङ्गता भएका व्यक्तिहरूलाई वार्षिक रूपमा दिइँदै आएको उपचार खर्च बापतको रकमलाई निरन्तरता दिइनेछ। एचआइभीबाट सङ्क्रमित भई नियमित एआरटी सेवन गरिरहेका व्यक्तिहरूका लागि नगरपालिकामा एआरटी सेन्टर स्थापना गरी एआरटी सेवनलाई सहज बनाइने छ भने समुदायमा खुलेर एआरटी सेवन गरिरहेका व्यक्तिहरूका लागि पोषण सुधारका लागि आवश्यक सहयोग गरिनेछ। सभाका सदस्यहरू, आयोजना सञ्चालन तथा व्यवस्थापनलाई सहज बनाउन उपभोक्ताहरूलाई अभिमुखीकरणकालीन प्रत्येक वडावासीहरूलाई वडा स्तरीय अभिमुखी कार्यक्रम सञ्चालन गरिनुका साथै प्रत्येक आयोजनाको सर्वेक्षणदेखि अन्तिम किस्ता भुक्तानीसम्मको प्रक्रिया समेटी आयोजना किताब बनाई लागू गरिनेछ। भूकम्पीय जोखिम र असर घटाउन सुरक्षित भवन निर्माण सम्बन्धी नगरपालिकाको प्राविधिक ज्ञान सिप प्रदान मार्फत ज्ञान सिप प्रदान गरिनेछ। आयोजनाको दिगो उपभोगलाई मध्यनजर गरी कोष दायित्व अवधिसम्म मर्मत सम्भारका लागि 5 लाख माथिका आयोजनाको 5% रकम र धरौटी रकम राखिनेछ। यस नगरपालिकाको कोसेली लगायत दुर्गम बस्तीलाई सडक सञ्जालसँग जोड्न आवश्यक कार्य गरिनेछ। सबै वडाको केन्द्रदेखि नगरपालिकासम्म 12 महिना नियमित यातायात सञ्चालन गर्न अब 82-83मा सम्पन्न हुने गरी वार्ड नम्बर 7 को आमरुखदेखि वार्ड नम्बर 8 को तिखापातलसम्मको सडक र मध्यपाली लौपादेखि वार्ड नम्बर 4 वडा कार्यालयसम्मको सडकको स्तरोन्नतिको कार्य सम्पन्न गरिनेछ। चिनको छानामुक्त विद्यालय बनाऊ भवन बनाऊ चिनको छानामुक्त विद्यालय भवन निर्माणका लागि आवश्यकताका आधारमा विद्यालयका भवनहरूको निर्माण तथा मर्मत कार्यलाई निरन्तरता दिइनेछ। वडा कार्यालय र स्वास्थ्य संस्थाका निर्माण सम्पन्न हुन बाँकी प्रशासनिक भवनहरूलाई सम्पन्न गर्न आवश्यक व्यवस्था बजेट व्यवस्था गरिनेछ। नगरपालिकाभित्र रहेका सम्पूर्ण सडकहरूलाई मर्मत सम्भार गरी पूर्ण रूपमा सञ्चालनमा ल्याइनेछ। पञ्चदेवल क्याम्पसको थप पूर्वाधार निर्माणका लागि आवश्यक प्रबन्ध गरिनेछ। नगरपालिकालाई पूर्ण विद्युतीकरण गर्न विद्युत प्राधिकरणसँगको सहकार्य तथा समन्वयमा विद्युतीकरण बाँकी रहेका वडाहरूमा विद्युत लाइन विस्तार गर्न आवश्यक पहल गरिनेछ। परम्परागत शैलीमा धार्मिक स्थलहरूको पूर्वाधार निर्माणका लागि आवश्यक पहल गरिनेछ। नगरसभाका सदस्यहरू, विपद पूर्व तयारी तथा प्रतिकार योजनाका आधारमा पालिकाको संस्थागत क्षमता विकास, अभिमुखीकरण आयोजनाहरूको निर्माण, जीर्ण संरचनाहरूको प्रबलीकरण, सूचना प्रविधि प्रणालीको विकास, जोखिम नक्साङ्कन, उद्धारकर्मी तथा स्वयंसेवक व्यवस्थापन आदि कार्यमा जोड दिनेछ।
बोल्न बोल्नु भएको छ यो पनि।
नगरपालिकामा रहेको स्थानीय आपतकालीन कार्य सञ्चालन केन्द्रबाट विपद सम्बन्धी सूचना प्रभावकारी ढङ्गले प्रवाह गर्नका लागि विद्युतीय डिजिटल सूचना बोर्ड स्थापना तथा सञ्चालन गरिनेछ। आपतकालीन खोज उद्धार, राहत तथा पुनर्स्थापनाका क्रियाकलापहरूलाई प्रभावकारी रूपले सञ्चालन गरिनेछ। पालिकामा रहेको सामुदायिक वनहरूको उचित व्यवस्थापन गरी भू संरक्षण, जैविक विविधता तथा वातावरण संरक्षणमा जोड दिनेछ। सभाका सदस्यहरू, भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता नीतिको अवलम्बन गरिनेछ। भ्रष्टाचार नियमित अनियमित कार्यलाई कडाइका साथ नियन्त्रण गर्दै पारदर्शिता र जवाफदेही प्रणालीलाई सुदृढ गरिनेछ। आजसम्म बनेका कानुन कार्यविधिहरूको उपयोगिता र संशोधनका लागि कानुनका विज्ञहरूको उपस्थिति र परामर्शमा कानुनको परीक्षण, उत्तरदायी परीक्षण गरी कार्यान्वयनमा ल्याइनेछ। नगरपालिकामा शून्य बेरुजुको नीति अवलम्बन गरिनेछ। नगरपालिकाको नाममा कायम रहेको बेरुजु सम्बन्धित विषयगत शाखा, व्यक्ति, सङ्घ संस्था, फार्म र कर्मचारीहरूलाई जिम्मेवार बनाई बेरुजु फर्चेको काम निरन्तर अगाडि बढाइनेछ। स्थानीय विकास प्रक्रियामा टोल तथा बस्ती स्तरबाट नै सबै नागरिकको सहभागिताको सुनिश्चित गर्दै समाजको आर्थिक, सामाजिक, सांस्कृतिक, भौतिक लगायतका विकासका सबै पक्षमा दिगो बनाएर अपनत्व सिर्जना गर्न नगरपालिकाका सबै वडामा टोल विकास संस्थाहरू गठन गरी परिचालन गरिनेछ। नगरसभाका सदस्यहरू, नगरपालिकाको क्षमता विकास योजना तयार गरी कर्मचारी र जनप्रतिनिधिको क्षमता विकास सम्बन्धी कार्यक्रम सञ्चालन गरिनेछ। साथै जनप्रतिनिधि तथा कर्मचारीका लागि अन्तरपालिका भ्रमणको व्यवस्था गरिनेछ। नगरभित्रको शान्ति सुरक्षा, सार्वजनिक सम्पत्तिको सुरक्षाका लागि नगर प्रहरी सम्बन्धी कार्यविधि निर्माण गरी कार्यान्वयनको व्यवस्था गरिनेछ। करार कर्मचारीहरूलाई योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा आबद्ध गराइनेछ। सबै वडाको सबै अनुगमन गर्ने गरी नगर कार्यपालिकाको बैठक घुम्ती सेवाको रूपमा हरेक वडामा बस्ने व्यवस्था गरिनेछ। आर्थिक पारदर्शिता र वित्तीय अनुशासन कायम गर्न सार्वजनिक खर्चको अनुगमन, नियन्त्रण र अनावश्यक खर्च नियन्त्रणका लागि आन्तरिक नियन्त्रण प्रणाली निर्देशिका तयार गरी कार्यान्वयन गरिनेछ। लेखा प्रणालीमा सुधार र लेखा परीक्षण प्रणालीलाई मजबुत बनाउन एकीकृत वित्तीय व्यवस्थापन सूचना प्रणाली IPFMS, सूत्रा, 5, HMS, CGS प्रयोगलाई थप व्यवस्थित रूपमा सञ्चालन गर्दै बजेट कार्यान्वयनमा प्रभावकारी अनुगमन तथा मूल्याङ्कन प्रणाली विकास गरी लागू गरिनेछ। आन्तरिक लेखा परीक्षण प्रणालीलाई स्वायत्त र सक्षम बनाई त्रैमासिक रूपमा आन्तरिक लेखा परीक्षण गरी वार्षिक लेखा परीक्षण प्रतिवेदनमा आएको सुझाव कार्यान्वयन गरिनेछ। क्षमता अभिवृद्धि र स्रोत व्यवसायका लागि शाखा, वडा र स्वास्थ्य अन्तर्गत कार्यरत कर्मचारीहरूलाई वित्तीय योजना, बजेट निर्माण, लेखा व्यवस्थापन सम्बन्धी आवश्यक तालिम प्रदान गरिनेछ। नगरसेवाबाट पारित आयोजना तथा कार्यक्रमहरूको सम्झौता वडा स्तरबाट गर्ने कार्यलाई निरन्तरता दिइनेछ। नगरपालिकाबाट प्रवाह गरिने सेवाहरूलाई चुस्त दुरुस्त र जनमुखी बनाउन इमान्दार कर्मचारी, स्वच्छ प्रशासन र नागरिक मैत्री सेवा प्रवाह भन्ने नारालाई व्यावहारिक रूपमा लागू गर्दै कर्मचारीलाई कामप्रति अभिवृद्धि गराई मनोबल उच्च राख्न विशेष प्रोत्साहनका कार्यक्रमहरू सञ्चालन गरिनेछ। भ्रष्टाचार र अनियमित कार्यलाई कडाइका साथ नियन्त्रण गर्दै पारदर्शिता र जवाफदेही प्रणालीलाई सुदृढ गरिनेछ। न्याय समितिको क्षमता विकास गरी न्याय निरूपण कार्यलाई थप प्रभावकारी व्यवस्थित गर्दै लगिनेछ। मेलमिलापकर्ताको थप क्षमता विकाससँगै मेलमिलापकर्तालाई सूचीकृत गरिनेछ भने नगरपालिकाको सबै वार्डमा मेलमिलापकर्ता गठन गरी सम्बन्धित वार्डमा रहेका मेलमिलापकर्ताहरू मार्फत न्याय निरूपणको कार्यलाई प्रभावकारी रूपमा कार्यान्वयन गरिनेछ। नगरपालिकाको सम्पूर्ण वडामा वडा तथा स्वास्थ्य संस्थाहरूको सार्वजनिक सुनवाई र बजेट विमर्श कार्यक्रम सञ्चालन गर्ने भ्रष्टाचार न्यूनीकरणका लागि आचार संहिता र गुनासो व्यवस्थापन प्रणाली लागू गरिनेछ। नगरसभाका सदस्यहरू नगर क्षेत्रभित्र सबै सरकारी कार्यालय तथा सामुदायिक विद्यालयहरूमा नागरिक सूचना प्रविधिको सेवा उपयोग गर्न सक्ने वातावरण सुनिश्चित गरी डिजिटल प्रविधिको उपयोग मार्फत सेवा प्रवाहलाई पारदर्शी, प्रभावकारी र छरितो बनाइनेछ। नगरपालिका कार्यालय र वडा कार्यालयहरूको प्रशासनिक कामकाजमा सूचना प्रणालीको प्रविधिको प्रयोग बढाइनेछ। डिजिटल साक्षरताको प्रवर्धन, रोजगारी सिर्जना र उद्यमशीलतालाई प्राथमिकता दिँदै प्रवीणता प्रमाणपत्र तह र स्थानीय तहमा अध्ययनरत छात्र छात्राहरूका लागि सूचना प्रविधि सम्बन्धी डिजिटल मार्केटिङ, मोबाइल एप विकास तथा कृत्रिम बुद्धिमत्ता एआई तालिमहरू सञ्चालनका लागि आवश्यक प्रबन्ध गरिनेछ। सबै सामुदायिक विद्यालयमा इन्टरनेट जडान गर्ने र इआरजी मेसिन जडान गर्ने कार्यलाई अगाडि बढाइनेछ। विनायक बजार र बेलुका क्षेत्रको सुरक्षालाई ध्यानमा मध्यनजर गरी आवश्यक सीसी क्यामेराहरू जडान तथा मर्मत गरिनेछ। नगरसभाका सदस्यहरू स्थानीय करको दर र दायरालाई फराकिलो बनाउँदै राजस्व वृद्धिलाई प्राथमिकता दिई राजस्व सङ्कलन प्रक्रियामा पारदर्शी र जवाफदेहिता कायम गरिनेछ। सूचना प्रविधिको प्रयोगद्वारा राजस्व प्रशासन आधुनिकीकरण गरिनुका साथै करदाता मैत्री सेवा प्रवाह सुनिश्चित गर्ने उद्देश्यका साथ अनियमितता, दोहोरो कर र कर चोरी रोक्नेलाई प्रभावकारी व्यवस्था लागू गरिनेछ। नगरपालिकाको आन्तरिक स्रोतहरूको अभिलेख तयार गरी डिजिटल प्रणालीमा अद्यावधिकरणका साथै घर, जग्गा, व्यवसाय, सवारी साधन र उद्योग करका लगायतका कर योग्य वस्तुहरूको तथ्याङ्क सङ्कलन गरिनेछ। नगरपालिकाले निर्माण गरेको भू उपयोग परियोजनाको अद्यावधि गरी दक्ष श्रमशक्तिको व्यवस्था गरी जग्गाको खरिद बिक्री कार्यलाई सहज बनाइनेछ। अन्तमा यस नगरपालिकाको विकास र समृद्धिका